यसरी धानहरू पाकिसकेको छ हाम्रोतिर चाहिँ। अझ धेरै घाम लागेको छ। दसैँ तिहार अनि छठ पर्व सकिएको छ अनि हाम्रोतिर चाहिँ धान काट्ने बेला चाहिँ एकदमै धमाधम भइरहेको छ। अनि रोडको यस्तो साइड साइडमा यसरी दालहरू चाहिँ भक्कु फलेको छ। अनि अस्ति चाहिँ 2 दिन साह्रै हावा चल्यो अनि त्यो हावामा चाहिँ यसरी धानहरू नि लडेको छ। हाम्रो चाहिँ धेरै लडेको छ, यतातिर चाहिँ खासै लडेको रहेन रहेछ। सबैजना आइसक्नुभयो जस्तो छ, म चाहिँ ढिलो भएँ जस्तो छु। अब के गर्नु, त्यस्तै हो छोरी मान्छे। मेरो घरमा चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि चाहिँ म भ्याउँदिनँ नि त। अब भात पकाउनु पर्यो, तिन पकाउनु पर्यो, उता उता फुच्चेलाई के भनौँ के भनौँ, सबै लागिसकेछ। मलाई त मार्छै होला। यता दिदी पनि जाने भन्दै हुनुहुन्थ्यो, म त एक्लै भएछु कि। अझ यो डाँडा काटिसकेर अनि गएर पस्नुपर्ने यस्तो छ। म चाहिँ यहाँ माथितिरबाट आएको, खासै टाढो चाहिँ छैन। सुरु गर्नुभएछ त अघि नै, अघि सुरु गर्नुभएछ त।
हजुर अहिले आएको हामी शीत छ र त ढिलो ढिलै।
शीतै शीत छ कि क्या?
यहाँ त ओभाइहाल्छ, उहाँ गैरीमा पो छ त।
उयो भाँसिने त छैन नि, खुट्टा भाँसिने।
छैन छैन छैन
अस्ति चैते धानमा त भाँसिएर
छैन।
को को हुनुहुन्छ त आज नि? यति त होइन होला, 9 जना भनेको होइन?
आउँछन्
मनु दिदी 9 जना कसो भन्दै हुनुहुन्थ्यो हिजो।
पर बस्नु काँडा नै आउँछन् दुईजना, मनु आउँछिन् अनि तपाईँहरूको एकजना
हाम्रो आयुष त ल्याइन त म त नि।
अनि दुईजना आउँछ भने
अनि उसको बाबा फेरि माथि कता जाने काम पर्यो अनि घरमा
अब भोलि नै काट्नु पऱ्यो नि,
भोलि हाम्रो काटौँ कि भन्ने पनि लागेको थियो। फेरि भोलि हाम्रो काटौँ कि जस्तो लागेको थियो।
आज सकिँदैन
सक्छु म हौ कि हाम्रो आयुष नै ल्याउँ त बोलाएर।
फेरि मेरो आज मेरो हुन्छ त बोलाउँदा, मेरो फेरि आजै चाहिँ काममा नगइकन भएन क्या छोरो
के काममा?
गाडी चलाउनु गयो नि,
ए ल ल, अब हामी काम गर्नुपर्ने हुन्छ, भिडियो मात्रै गरेर नि हुँदैन होइन।
तर आउँछ 10, 11, 12 बजी, 2-2.5 घन्टाको काम छ अरे।
हुन्छ। कतिजना छौँ हामी? 4, मसँग 5, 6, 7 जना रहेछौँ। 7 जना रहेछौँ। यस्तो धान फलेको छ अनि आम्मामामामामा यस्तो फलेको छ कि धान।
गइरहेको छैन।
गैरीमा अलिक छैन, काटेको काटै छौँ हामी चाहिँ, उता काटेर यता आयो।
सबैभन्दा धान फल्ने ठाउँ कहाँ हो भन्दा झापा भनेर चिनिन्छ अरे, त्यही भएर फलेको नि।
अनि हाम्रो झापामा यस्तो धान फल्छ कि आम्मामामा, धानको भात खान आउनुहोस् है गाइचो
ल
सक्ने।
ठुलो
वरपर कुदिराख्नु पर्छ नि त फेरि।
मेलो ठुलो भयो भने झन् टाँगिन्छ क्या।
अनि एक एक ऊ पो कुदाउनु पर्छ त, अलिक वर
वरपर कुदेको कुदै गर्नुपर्छ।
सिधा काट न सिधा, अर्कोचोटि उठ्ने गरी काट न।
आउनु।
दुई स्टेपले गरौँ न। अरे आऊ
हामीले चाहिँ यो खुट्टी सक्यौँ है काटेर गाइच। यहाँसम्म काट्यौँ उहाँ परदेखिको। अब हामी शीतल टापिरहेछौँ, शीतलमा बसेको।
दिदी पनि दिदीलाई बोलाउन भनेर बिहानै गइरहेको थिएँ, अनि फुल लिएर बसेकी रहेछ काइलान दिदीसँग।
गयो तल भाइ जुत्ता देखेको छैन रहेछ। छैन। अनि त्यो त नाक पो बनाइदिन्छ त नि, डल्लो पारेर अहिले त नाक डल्लो पारिदिन्छ त।
रोगुवाले मेरो खुट्टाले हिँड्नु भनेर भन्नुभयो थियो।
अब यता गैरामा काट्ने हामी धान।
जहिले यही थाम्ने हो जहिले। बोलाउँछ।
गएको छ त पाठो बोकेर नि।
जा त पाठो ल्याइदिए बहिनी लगेर जा। अब पाठोमा यहीँ ल्याउनु पर्छ
पर गर्छ होला तिमी।
अनि धान त काटेको सक्नुभयो त।
गैरीमा जानु पर्दैन,
कहाँ बाँधिदिनु?
यो पनि त हाम्रो धान हो।
कुनले भन्दैन
घाँस भएकोमा बाँधिदिनु नि। यो एउटा मात्रै हो त दाजु?
ए बेचिदिएको पाठा
ए यसको पाठा थियो,
पाठी थियो, 5,000 बेचिदिएको अस्ति।
ए म त अहिले बिहाको पनि बेचिदिएको पो भनेको होला त।
छैन
अहिले त सानो त छ होला।
कति दिन भयो?
अहिले त
हप्ता 10 दिन भयो होला, अलिक बेसी नै भयो होला। कहिले बिहा? तिहारभन्दा अगाडि बिहाको होइन?
यो हो।
अँ
आउँदैछ उहाँ, आइज
दसैँ पछाडि कि दसैँको बेला पो बिहा हो?
आइज आइज
उहाँ उता कुद्यो फेरि।
के को अघिल्लो दिन लक्ष्मी पूजाको अघिल्लो दिन बिहाको? ए दसैँ पछाडि तिहार अगाडि। चम्मा नानी चम्मा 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 के यसो गर्छु ल कसरी जानेछ
दिएछ अब तपाईँ त दिनु पर्यो
के ल्याइदिने अरे आशा?
अब कुन खुट्टी काट्नु नि यो?
यही।
बुवा
अनि कहाँ छ यो देखियो चाहिँ धान सबै हो।
यतैबाट लड्केको छ।
अनि
ओ बुवा, बुवा भनेको
आमामामामा भोलि नि सक्नु को नि हौ।
बुवालाई बोलाउ, यसरी बोलाउ, यसरी बोलाउ बुवालाई, बोलाउ यसरी बोलाउ।
अब
कहाँ हुनुहुन्छ र बुवा?
तर धान खासै त्यति फलेको चाहिँ छैन।
खै म त फलेको देख्छु।
बुबु खाऊ है यहाँ बसिन्जेल बस्दाखेरि।
भाइ नै बोल्छ, बुइनी नै हो।
खै बसिन्जेल बसोस् न अनि एकछिनमा लानु।
ए भाइ
दुध खुवाइहाल्नु नि नि।
यो पनि कहाँ खेल्न खोज्छ नि।
एकचोटि खाएपछि नखाँदै थियो नि चुसचुस।
यो आमा चाहिँ छैन भने झन् दिनभरि नरुइकन बस्छु म छु भने। मेरो भैँसी कसले निकालो?
आमा हुँदा चाहिँ आमा ए नानी त्यो सानो बहिनीले बोकेको मेरो,
के हो बुवा, तपाईँको हँसिया के हो त?
अँ त्यो हो, तँले
तिम्रो बुवाको हँसियाको बेड कालो छ, मेरो कालो छैन।
भात पाएको
शीतल तापिरहेको छौँ हामी चाहिँ।
बिहान पनि खाना खाएर निस्केको खाजा खाएर
अनि हामीलाई पनि पाएको कि
आऊ कान्छी, म बुइ गर्छु।
बिहान हामीले पनि अघि खाना खाएर त्यहीँ राखेको छु अहिले।
ओइ मेरो भिडियो गर्न हौ।
मेरो नयाँ छ
त्यो टन्नै रहेछ राखेको छ, टन्नै रहेछ।
होइन
कसले बनाउने हो?
काइँलो
हेर सनाएको।
हो र त्यो हो नै हो, साँच्चै आउने कि क्या हो?
तपाईँको
आउने फागुनमा।
अनि मैले काली हेरेर पल गरेको।
यहाँ त बाली नलाउनु भन्दै थिएँ।
ए साँच्चै राखेको, म त हावातालमा पो होला जस्तो लाग्यो।
होइन बाली त नलाउनु भनिरहेको छ यहाँ।
अनि तपाईँहरू बसेको घर पो यहाँ सार्ने भन्दै थियो एकचोटि त।
होइन त्यो चाहिँ यो डाँडामा नलाउनु भन्दै थियो, तर फागुनमा
यसपालि बाली नलाउनु अरे यसपालि।
अनि काइला छोरा आएर माछा पालन चाहिँ कहाँ अरे?
आउने अरे। फागुनमा आउँदा फागुनमा तोरी पाकिहाल्छ।
ए
माछा पालन डाँडामा।
यहाँ सुँगुर फार्म अनि यता माछा भन्नु।
त्यता नगर्न, यता हामी बसेको भए पो मार्नु, बात मारेको खिच्नु।
यहाँ त सबै लगिदिन्छ बाढीले।
यही बाढीले लान्छ पछि
उयो त्यही छोडिदिनु नहल्ला।
यहाँ त एउटै हुँदैन।
ढलान गरेर खै के भित्तो लगाउने अरे।
यता यता चाहिँ भयो, ओ खाडी त यता हुन्छ।
यहाँ राम्रो
आमामा आउनु नि छोरी हारी, आमामा आउनु नि छोरी हारी, आमामा आउनु नि छोरी
मलाई 20,000 महिनामा हाजिरा दियो भने महिनामा 20,000 दियो भने
अर्थ होइन मलाई चाहिँ जे होस् बसाउनु चाहिँ खाँचो हुँदैन हौ।
हारी।
बस्न पनि तपाईँलाई त्यहाँ काम छ आउनु पनि त्यहाँ हाजिरा पनि आउँछ नि त।
अँ मेरो अब तलब दिनु पऱ्यो
अनि उसले त्यतिकै त्यतिकै लाउने कुरा भएन, एक्लै सब
यस्तो गरेर यस्तो गरेर खुवाइरहनु, यस्तो समाएर
भएन।
भ्याउँदैन।
यस्तो गरेर।
अनि म यता खेती गरिहाल्छु गएर।
एल्सालाई चाहिँ घरै उतै मनपर्छ होला।
अनि ठाउँ ठाउँमा बेला बेलामा माछालाई चारो लगाइदियो, बेला बेला
के को बेला बेला अटो किन्नु पऱ्यो, चारो बोक्नु पऱ्यो, सुँगुर भएपछि अब
बडा छारा र रुवाङ, बडा छारा र रुवाङ कसो गर्दैन।
लाग्छ साँच्चै पो गर्ने, म त त्यतिकै पो लाग्यो त्यो।
होइन नि।
कहिले जाने?
उसको बाउले त भन्नु त भन्छ, अब लिम्बुनी लिएर राख्छ होला यहाँनिर, लिम्बुनी लिएर राख्छ होला त भन्छ अस्तिदेखि।
बडा छारालाई
कहिले जाने हो?
यिनीहरूको विचारमा नि
पैया गर्नु पर्ने पैया।
पर्सि।
मलाई त्यो शङ्का लागिरहेछ।
ल्यातालाई भाइले पनि भन्दै थियो,
लु लु
यो लिम्बुनी यहाँ ल्याउने काइँली माथि नै बस्ने होला
अँ
आफ्नै घर
जस्तो
त्यस्तो भन्दै थियो।
राम्रो,
शङ्का लागिरहेछ क्या मलाई।
आफ्नै घर राम्रो अरे उसलाई चाहिँ।
खोइ दाँतको घर आयो क्या।
त्यो लिम्बुनीपट्टि पनि छोन्छ छोन्छ भन्दो रहेछ नि।
यो चाहिँ मामुला हो
त्यो साँच्चै भनेका कि त्यतिकै भनेका?
एल्सा, यो चाहिँ मामुलामा बस्यो कि
म त पहिले त विश्वास लागेन कि, जब त्यो बाइक पास गरेँ नि
आफ्नै घर राम्रो। ले एल्सा हँस्या
अँ
हेर नमानेको मान्छे चिनेको।
त्यहाँदेखि मलाई शङ्का लाग्यो, हो नै जस्तो लाग्यो। मसँग त मान्छे फेरि
मसँग त मान्दैन हौ, नाम त भन्दै मान्दैन।
ले
बानी हुनुपर्ने अब त झन्
आमा छेउमै छ।
यो छोरी चाहिँ, यो छोरी चाहिँ।
यहाँ
तपाईँहरूकोमा नआएको निकै दिन भयो।
जा जा घर, तेरो घर यहाँ त नबस है त्यसो भए।
हाम्रोमा त जस्मिनसँग मान्छे, मसँग मान्छे।
मैले त आँखामै मच्छरले टोक्यो।
यो कान्छीको छोराछोरीसँग हामीसँग चाहिँ मान्ने नि, आमा बाउ मन नपराउने।
लु थालुमै अब
बानी भयो नि त।
गाडी आएकै छैन, लु गाडी ल्याएर पठाइदिइहाल्नु एल्सालाई, आफ्नै घरमा जान्छ अरे।
जाऊ, कहाँ हो तिम्रो घर?
गाडी आएर कहाँ छ गाडी? टिकटिक बुम बुम यहाँ फोन गरेर
यो तिम्रो घर, यो होइन तिम्रो घर?
माथि छ अरे।
उसकै घर खोज्छ नि हौ जसले पनि, होइन?
कुन हो तिम्रो घर?
उसकै घर खोज्छ।
राम्रो छ मेरो घर त पो भन्छु त।
यो त
खै ल्याउन न, खिदिन्छ त।
उसको घर राम्रो छ,
मलाई अहिलेसम्म बानी भइसकेको छ, घरै जान्छु भन्छ।
ल्याउन न, ल्याउन न एकैछिन।
को यो
अँ
आशालाई अस्ति तेरो बुवालाई हानिदिन्छु नि भनी अरे।
मेरो घर राम्रो छ हानिदिन्छु
त्यहाँ रोकिराख्नु पर्छ।
के भने अरे?
के गरेको छस् नि हल्ला?
उनले म रक्सी खाएर तिमीलाई काटिदिन्छु नि भनेर छोडी थियो कि क्या हो।
के भएको छैन हौ, भिडियो हेर न, भिडियो भइरहेको।